तपाईको आजको दिन कस्तो हुन्छ भन्ने कुरा तपाई बिहान उठ्ने बित्तिकै गर्ने कामले बुझाउँछ। तपाई बिहान उठ्न बित्तिकै गर्न हुने काम र गर्न नहुने काम के हो त? तपाईले कुन काम बिहानै गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ दिउँसभरि राम्रो हुन्छ, दिनभरि राम्रो हुन्छ। र तपाईले चाहिँ कुन काम चाहिँ तपाईले गर्नुभयो भने चाहिँ तपाईलाई के हुन्छ त? नराम्रो हुन्छ, दिउँसभरि चाहिँ नराम्रो हुन्छ, दिनभरि नराम्रो हुन्छ। बिहान उठ्न बित्तिकै गर्न नहुने गल्तीहरू, तपाईले यही गल्ती गर्नुभयो भने तपाईको पुरै दिन के हुन्छ? बर्बाद हुन्छ। त्यसैले बिहान उठ्न बित्तिकै गर्न नहुने गल्तीहरू, बिहान उठ्न बित्तिकै के गल्ती नगर्ने त? 1 नम्बरमा रहेको छ बिहान उठ्न बित्तिकै मोबाइल स्क्रल गर्नु। तपाईले बिहान उठ्न बित्तिकै तपाईले मोबाइल स्क्रल गर्न थाल्नुभयो है, तपाईले चाहिँ मोबाइल चलाउन थाल्नुभयो, युट्युब टिकटकहरू हेर्न थाल्नुभयो, बिहान उठ्न पाएको छैन, मोबाइल स्क्रल गर्ने, हेर्ने, भिडियोहरू हेर्ने गरेर त्यहीँ 4-5 मिनट समय बिताउनु भयो भने तपाईको दिउँसभरि के हुन्छ त? राम्रो हुँदैन, दिनभरि नै दिन बिग्रिन्छ। तपाईले बिहान उठ्न बित्तिकै मोबाइल स्क्रल गर्न थाल्नुभयो भने तपाईको दिनभरि नै के हुन्छ? नराम्रो हुन्छ। त्यसैले बिहान उठ्न बित्तिकै मोबाइल चलाउने होइन, मोबाइल नचलाउने भनेको होइन, मोबाइल चाहिँ चलाउनु पर्छ, तर बिहान उठ्न बित्तिकै मोबाइल चाहिँ चलाउनु हुन्न। यदि तपाईले मोबाइलमा अलार्म राख्नुहुन्छ भने पनि त्यसलाई के त अफ गरिदिनु, त्यसपछि मोबाइल नहेर्नु। तर बिहान उठ्न बित्तिकै तपाईले चाहिँ मोबाइल हेर्नै हुन्न। तपाईले बिहान उठ्न बित्तिकै मोबाइल स्क्रल गर्न थाल्नुभयो, टिकटकहरूमा भिडियोहरूमा होइन हेर्न थाल्नुभयो भने तपाईको दिनभरि के हुन्छ? त्यही कुरा नै मनमा घुमिरहन्छ क्या। तपाईले टिकटकमा कुनै स्याड भिडियो हेर्नुभयो भने के हुन्छ? दिनभरि नै के हुन्छ त? तपाईको मनमा स्याड स्याड नै हुन्छ क्या। तपाईले कमेडी हेर्नुभयो भने त्यही हेरेर हुन्छ। दिनमा चाहिँ बिहान उठ्न बित्तिकै तपाईले मोबाइलमा स्क्रल गरेर जे हेर्नुभयो तपाईको दिनभरि नै के हुन्छ? त्यही नै हुन्छ। त्यसैले बिहान उठ्न बित्तिकै के गर्नु पर्यो? सुरुवात चाहिँ राम्रो गर्नु पर्यो। तपाईले मोबाइल स्क्रल गर्नु भएन, मजाले चाहिँ ध्यानमा एकछिन योगा गर्न सक्नुहुन्छ, मन शान्ति, आँखालाई बन्द गरेर होइन मनमा चाहिँ पोजिटिभ कुराहरू सोच्न सक्नुहुन्छ। तर बिहान उठ्न बित्तिकै के गर्नुहुन्न त? मोबाइललाई चाहिँ स्क्रल गर्नुहुन्न। तपाईले बिहान उठ्न बित्तिकै मोबाइललाई स्क्रल गर्न थाल्नुभयो भने तपाईको पुरै दिन के हुन्छ? बर्बाद हुन्छ। 2 नम्बरमा रहेको छ स्नुज बटन थिचेर बारम्बार सुतेर उठ्नु है। तपाईले मोबाइलमा के गर्नुहुन्छ त? अब उठ्नको लागि तपाईँ उठ्नको लागि के गर्नुहुन्छ? बेल है, घन्टी प्रेस गरेर चाहिँ उठाउने हुन्छ नि चलन होइन, घन्टी प्रेस गरेर चाहिँ उठाउने, आफूलाई चाहिँ बिउजाउने चलन हुन्छ होइन। त्यसलाई चाहिँ के त थिचेर सुत्ने अनि फेरि उठ्ने, त्यो गर्न लाग्नुभयो भने त्यो जतिको दिनको बर्बाद कोही पनि हुँदैन है। तपाईँले चाहिँ बटन थिचेर उठ्ने सुत्ने उठ्ने सुत्ने गर्न लाग्नुभयो भने तपाईँको दिनभरि नै के हुन्छ? बर्बाद हुन्छ। तपाईँले बटन थिचेर एकचोटि थिच्नुभयो, अर्कोचोटि उठ्नुभयो भने के पनि फरक परेन। तर तपाईँले एकचोटि थिच्नुभयो, फेरि सुत्नुभयो, फेरि उठ्नुभयो, थिच्नुभयो, सुत्नुभयो, त्यो गर्नुभयो भने त्यो दिन जति नराम्रो के पनि हुँदैन, बुझ्नुभयो नि। त्यसैले स्नुज बटन थिच्ने हो, तर के त एकचोटि थिच्ने उठिहाल्ने, उठ्ने सुत्ने त्यो चाहिँ गर्नु भएन। तपाईँ त्यस्तो गर्न लाग्नुभयो भने तपाईँको दिनभरिको के हुन्छ? बर्बाद हुन्छ। तपाईँको दिनभरिको काम नै के हुन्छ? बर्बाद हुन्छ। कहीँ पनि राम्रो काम हुँदैन, तपाईँलाई जोस जाँगर पनि आउँदैन, त्यो दिन तपाईँको आलस्यपनमै जान्छ है। त्यसैले स्नुज बटन थिचेर है बारम्बार के त सुतेर उठ्नु भएन है, बुझ्नुभयो नि। 3 नम्बरमा रहेको छ उठिसकेर पनि ओछ्यानमा लटरम्म पर्नु है। तपाईँ एकचोटि उठ्नुहुन्छ बिहान, कसैले उठाएर हो या मोबाइलमा अलार्म लाएर हो वा स्नुज बटन थिचेर होस् होइन, तपाईँ उठ्नुहुन्छ। उठिसकेर पनि है, उठिसकेर पनि के हो त फेरि ओछ्यानमा फेरि सुतिरहने क्या, लटरम्म परिरहने, आँखा चाहिँ हेर्ने होइन, सुतेर उठ्नुहुन्छ तपाईँ। सुतेर उठेपछि के हुन्छ त आँखा चाहिँ हेर्ने होइन, आँखा चाहिँ हेर्ने, तर के गर्ने लटरम्म पर्ने क्या, जाने आलस्य पारामा बिरामीको जस्तो गरेर के गर्ने आँखा चाहिँ हेर्ने, कति चाहिँ त्यहीँ सुत्दिने, कतिले चाहिँ आँखा यसो हेर्ने, हेरिसकेर के त ओछ्यानमै लटरम्म पर्नुभयो भने तपाईँको दिनभरिको काम पनि के हुन्छ? लटरम्मै हुन्छ। त्यसैले उठिसकेपछि ओछ्यानमा लटरम्म पर्ने होइन, उठेर चाहिँ के काम गर्नुपर्ने हो योजना बनाउनु पर्ने हुन्छ। तपाईँले बिहान उठ्न बित्तिकै आज दिनभरि के के काम गर्ने भनेर योजना बनाउनु पर्ने हुन्छ। तपाईँले योजना बनाउनु पर्ने हुन्छ, मनमा शान्ति ल्याउनु पर्ने हुन्छ। 5 मिनट जति तपाईँले ध्यान लिएर है दिनभरिको चाहिँ पोजिटिभ काम होस्, यो यो काम गर्नुपर्नेछ भनेर तपाईँले कामको प्लानिङ गर्नुभयो भने के हुन्छ त तपाईँको दिनभरिको काम राम्रो हुन्छ। तर उठिसकेर पनि ओछ्यानमै लटरम्म पर्ने होइन, अनि बिरामी भएको जस्तो गर्ने गर्नुभयो भने तपाईँको दिनभरिको काम पनि के हुन्छ? बिरामी नै हुन्छ है त। 4 नम्बरमा रहेको छ नकारात्मक सोचबाट दिन सुरु गर्ने है। तपाईँले चाहिँ नकारात्मक सोचबाट चाहिँ कुरा सोच्दै दिन सुरु गर्नुभयो भने हैन तपाईँको दिनभरिको काम नै नकारात्मक हुन्छ। तपाईँले हैन कस्तो काम गर्ने हो भन्ने कुरा तपाईँको सोचाइमा भर पर्छ।
तपाईले कुनै पनि काम गर्नु भएको छैन, त्यो काम नगर्दै नै तपाईले नकारात्मक सोच्नुभयो भने हैन, त्यो काम नकारात्मक नै हुन्छ। यो काम हुँदैन होला भनेर तपाईले सोच्नुभयो भने है, त्यो काम हुँदै हुन्न। यो काम हुन्छ भनेर लाग्नुभयो भने बल्ल हुनसक्छ है। त्यसैले त्यो पनि बिहानको समयमा त्यो पनि नकारात्मक तपाईले सोच्न लाग्नुभयो भने तपाईको दिन त पुरै नकारात्मकमै जान्छ। त्यसैले बिहान उठ्न बित्तिकै नकारात्मक सोच्ने होइन, सकारात्मक सोच्ने हो है। यो काम हुन्छ, यो काम आज मैले यो काम गर्नुपर्ने छ, यो प्लानिङ छ, यो कामलाई म जसरी हुन्छ पुरा गरेर छोड्छु भनेर चाहिँ तपाईँले लाग्नुभयो भने त्यो काम पुरा हुन्छ हैन। तपाईँले नकारात्मक सोचेर ए यो काम त हुँदैन, यो काम गर्न खोजेको हुँदैन होला, भएन भने के गर्ने भनेर खालि त्यही नकारात्मक सोचेरै तपाईँले तनाव लिनुभयो, दिनको सुरु गर्नुभयो। तपाईँले नकारात्मकबाटै दिन सुरु गर्नुभयो भने तपाईँको दिन पुरा नकारात्मक हुन्छ। त्यसैले पोजिटिभ सोच्नुहोस्, पोजिटिभ सोचेर यो काम पुरा हुन्छ, गर्न सक्छु, आज गर्ने काममा चाहिँ यो काम हो, यो काम चाहिँ म गर्न सक्छु, जसरी पनि गर्नुपर्ने छ यो काम त जसरी पनि हुनुपर्छ, कहाँ कहाँ के के गरेर हुन्छ, यो काम चाहिँ म सुरु गर्नै पर्छ भनेर चाहिँ तपाईँले पोजिटिभ सोच्नुभयो भने सबै काम पोजिटिभ हुँदै जान्छ। तपाईँले नेगेटिभ सोचेर दिन सुरु गर्नुभयो भने तपाईँको त्यो दिन पुरै नेगेटिभ नै हुन्छ, बुझ्नुभयो नि। 5 नम्बरमा रहेको छ पानी नपिउने। अब आयो पानीको कुरो। तपाईँले बिहान उठ्न बित्तिकै तपाईँले पानी पिउनु भयो भने के हुन्छ, तपाईँको माइन्ड फ्रेस हुन्छ, अलि जोस जागर आउँछ है, शरीरमा पानी पुग्छ। पानी पुगिसकेपछि के हुन्छ, रातभरि सुतेर के हुन्छ, शरीर सुक्खा भएको हुन्छ। तपाईँले पानी खानुभयो भने के हुन्छ, तपाईँको शरीरका सम्पूर्ण अङ्ग के हुन्छ, सक्रिय हुन्छन् हैन। तपाईँले पानी पिउनु भएन भने के हुन्छ, निष्क्रिय हुन्छन्, ज्यान आलस्यपन भएको हुन्छ हैन, ज्यान आलस्यपन भएको हुन्छ, कुनै काम गर्न मन नलाग्ने हैन, अब ज्यान चाहिँ आलस्य हुने, गलेको अनुभव हुने, थाकेको अनुभव हुने हुन्छ। तपाईँले बिहान उठ्न बित्तिकै पानीबाट सुरु गर्नुभयो भने तपाईँको शरीर पनि पानी जस्तो कलल्लो हुन्छ है। तपाईँले पानी पिउनु भएन भने के हुन्छ त, तपाईँको शरीर चाहिँ निष्क्रिय हुन्छ, अल्छी, लेजी हैन, आलस्यपन हुन्छ। तपाईँले पानी पिउनु बिहानै उठ्न बित्तिकै पानीबाट सुरु गर्नुभयो भने तपाईँको शरीरले एकदम ऊर्जा पाउँछ क्या। तपाईँले बोट बिरुवामा चाहिँ पानी हाल्नुभयो भने त्यो चाहिँ मलिलो कति राम्रो हुन्छ है। त्यस्तै तपाईँले पनि शरीरमा बिहानै पानी हाल्नुभयो भने के हुन्छ त, तपाईँको शरीर पनि एकदम सक्रिय एक्टिभ हुन्छ क्या। त्यसैले बिहान उठ्न बित्तिकै तपाईँले पानी पिउनु भयो, पानीबाट दिनको सुरुवात गर्नुभयो भने तपाईँको पुरै दिन राम्रो हुन्छ। तर पानी नपिउने काम गर्नुभयो, तपाईँले पानी नै पिउनु भएन भने तपाईँको दिनभरिको काम नै के हुन्छ, गल्ती हुन्छ, तपाईँको दिनभरिको काम के हुन्छ, राम्रो हुँदैन। 6 नम्बरमा रहेको छ टिभी न्युज वा टिकटक हेरेर दिन सुरु गर्ने। तपाईँले टिभी न्युज वा टिकटक हेरेर चाहिँ दिन सुरु गर्नुभयो भने के हुन्छ, तपाईँको दिन नै के हुन्छ, राम्रो हुँदैन। तपाईँले टिभी न्युज हेर्नुहुन्छ, टिभी न्युजमा भनेको कस्तो आउने हो त, घटनाहरू आउने हो, कुनै नराम्रो चिज होइन, अब पोजिटिभ मात्रै आउँदैन है। समाचार भनेको प्राय नेगेटिभ नै आउँछ। तपाईँले नेगेटिभ टिभीमा चाहिँ, टिभी न्युजमा चाहिँ नेगेटिभ समाचार हेरेर सुरु गर्नुहुन्छ भने तपाईँको दिनभरि के हुन्छ, दिमागमा त्यही कुरा खेलिरहन्छ, ए यस्तो यस्तो न्युज, यस्तो घटना घटेको भनेर तपाईँले के हुन्छ त, दिनभरि नै त्यही आउँछ क्या। अनि टिकटक हेरेर पनि दिन सुरु गर्नुभयो भने टिकटकमा के के कुरा भएको हो त्यही कुरा नै आइरहन्छ क्या तपाईँको दिनभरि। के हुन्छ, तपाईँले टिभी र टिकटकबाट सुरु गर्नुभयो भने तपाईँले टिभीमा जे हेर्नुभयो, टिकटकमा जे हेर्नुभयो त्यही कुरा नै मनमा घुमिरहन्छ क्या। त्यसैले दिनमा तपाईँ एक्टिभ भएर सही ऊर्जाका साथ काम गर्न छ भने तपाईँले टिभी न्युज र टिकटकलाई छोडिदिनु पर्ने हुन्छ। पछिको समयमा हेर्नुहोस्, तर बिहान उठ्न बित्तिकै चाहिँ टिभी न्युज र टिकटक चाहिँ हेर्नु हुँदैन है। तपाईँले टिभी न्युज र टिकटक हेर्न थाल्नुभयो बिहान उठ्न बित्तिकै भने तपाईँको दिनभरि नै टिभी न्युजमा के नेगेटिभहरू समाचारहरू आएको छ, अनि त्यसपछि टिकटकमा चाहिँ के के कुरा आएको छ त्यही कुरा मात्रै दिमागमा खेलिरहन्छ। एउटा कुरा यति कुरा सोच्नुहोस् कि तपाईँले बिहान उठ्न बित्तिकै जे जे कुरा हेर्नु भएको छ, जे जे कुरा गर्नु भएको छ दिनभरि त्यही नै रिपिट हुने भयो र त्यहीले चाहिँ के गर्ने भयो, अगाडि के के काम हुने हो भन्ने कुरा चाहिँ त्यो बिहानको कर्मले चाहिँ जनाउँछ। त्यसैले बिहान टिभी न्युज र टिकटक हेरेर दिन सुरु गर्नुभयो भने तपाईँको पुरै दिन चाहिँ के हुन्छ, बर्बाद हुन्छ, कुनै काम पनि बन्नेवाला छैनन्। 7 नम्बरमा रहेको छ झन्झन अल्छी गराउने खाना खानु। जस्तै बिहान उठ्न बित्तिकै मसालेदार है, मसालेदार तेलमा तारेको चिजहरू यस्ता चिज खानुभयो भने तपाईँले के गर्छ, अल्छी गराउँछ, अल्छी गराउँछ, शरीरलाई पनि के गर्छ, सत्यानाश गर्छ। तपाईँले बिहान उठ्न बित्तिकै तपाईँलाई चटपट खाने, चाउचाउ खाने, तेलमा तारेको चिजहरू खाने गर्न लाग्नुभयो भने तपाईँलाई के गर्छ, बिहानै अल्छी गराउँछ। तपाईँले पानीबाट सुरुवात गर्नुभयो भने तपाईँको शरीर चङ्गा बनाउँछ, पुरा एक्टिभ सक्रिय बनाउँछ हैन। तपाईले चाहिँ अब तेलमा तारेको पिरो चिजहरू, अमिलो चिजहरू खान थाल्नुभयो, बिहानबाटै ज्यानलाई अल्छी गराउने चिजहरू खान लाग्नुभयो भने तपाईलाई के गर्छ त, दिनभरि तपाईको काम बिग्रिन्छ। किनभने त्यसले तपाईको दिमागलाई चाहिँ के गरिरहेको हुन्छ त, ऊर्जा पुगिरहेको हुन्न। तपाईले पानी खानुभयो भने चाहिँ शरीरका सम्पूर्ण अङ्गहरू सक्रिय हुने भए। तपाईले यस्ता अल्छी गराउने चिजहरू, मसालेदार, चिल्लो, तेलमा तारेको चिजहरू खानुभयो भने तपाईको पुरै दिन चाहिँ के हुन्छ, बर्बाद हुन्छ हैन। अनि त्यसपछि के हुन्छ त, तपाईको काम केही पनि राम्रो हुँदैन दिनभरि। त्यसैले तपाईले अल्छी गराउने चिजहरू, चिल्लो, पिरो, तेलमा तारेको चिज चाहिँ के गर्नुहुन्न, खानुहुन्न है त। 8 नम्बरमा रहेको छ बिना योजना दिन सुरु गर्नु। तपाईले बिहान उठ्नुभयो, उठ्न बित्तिकै तपाईले कुनै पनि योजना बनाउनु भएन भने तपाईको त्यो दिन कुनै पनि काम राम्रो हुँदैन। तपाईले बिहान उठ्न बित्तिकै तपाईले योजना बनाउने दिन सुरु गर्नुभयो, तपाईले योजना बनाएर दिन सुरु गर्नुभयो, बिहान उठ्छु, अब उठिसक्यो, उठिसकेपछि के भयो त, सुरुमा पानी खायो, पानी खाएपछि के गर्यो, 5 मिनट ध्यानमा बस्यो पोजिटिभ कुराहरू सोच्नको लागि। त्यसपछि के काम गर्नुपर्ने हो हैन, अब स्कुल जाने विद्यार्थीले स्कुल जानुपर्ने होला हैन, अब काम गर्ने मान्छेले काम गर्नुपर्ने होला, कुन समयमा रेस्ट गर्ने, कुन काम गर्ने हैन, काम गर्दाखेरि अरू काम पनि गर्ने हो कि भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, दिनभरिको के गर्नुपर्ने हुन्छ, बिहान नै योजना बनाउनु पर्ने हुन्छ। मैले आज के के काम गर्ने हो, मैले के के काम गर्नुपर्छ भनेर के गर्नुपर्ने हुन्छ, तपाईँले योजना बनाउनु पर्ने हुन्छ। तपाईँले योजना बनाएर काम गर्नुभयो भने सबै काम पुरा हुन्छन् र दिनभरि राम्रो हुन्छ। तपाईँले योजना नै बनाउनु भएन है, बिना योजना दिन सुरु गर्नुभयो, कुनै पनि योजना नै नबनाएर दिन सुरु गर्नुभयो भने के हुन्छ, तपाईँको कुनै पनि काम राम्रो हुँदैन। जुन कामको तपाईँले प्लानिङ नै गर्नु भएको छैन, योजना नै बनाउनु भएको छैन भने त्यो काम कसरी सक्सेस हुन सक्छ र? त्यसैले बिहान उठेर चाहिँ तपाईँले योजना बनाएर चाहिँ दिन सुरु गर्नुभयो, कामको, आफूले गर्ने कामको कहाँ कहाँ के के गर्ने हो भनेर तपाईँले योजना बनाएर दिन सुरु गर्नुभयो भने तपाईँको दिन शुभ हुन्छ र तपाईँको काम के हुन्छ, दिनभरि नै सबै कुरा राम्रा हुन्छन्। 9 नम्बरमा रहेको छ व्यायाम नगर्नु वा शरीर नचलाउनु। तपाईँले बिहान उठ्न बित्तिकै तपाईँले सामान्य रूपमा व्यायाम गर्नु भएन, शरीरलाई चलाउनु भएन भने तपाईँको पुरा दिन बर्बाद हुन्छ। किनभने तपाईँले व्यायाम गर्नुभयो भने तपाईँको शरीर के हुन्छ, एक्टिभ हुन्छ। तपाईँको शरीर सुतेर उठेको बेला के हुन्छ, आलस्यपन, अल्छीपन भएको हुन्छ। तपाईँले व्यायाम गर्नुभयो भने तपाईँको शरीरलाई के हुन्छ, ग्रोथ हुन्छ, तपाईँको शरीर के हुन्छ, एक्टिभ हुन्छ। तपाईँको शरीर एक्टिभ हुन्छ, तपाईँको शरीर काम गर्नको लागि तयार हुन्छ क्या। तपाईँले उठेर चाहिँ सिधै काम गर्नुभयो भने के हुन्छ त, तपाईँको शरीर आलस्यपन हुन्छ। तर अलिअलि व्यायाम गरेर शरीरलाई के त चलाएर, हल्का चलाएर, हातखुट्टाहरू चाहिँ चलाएर, के अरे व्यायाम स्यायाम हल्का गर्नुभयो, वाकिङहरू गर्नुभयो भने के हुन्छ, तपाईँको शरीरमा नयाँ ऊर्जा आउँछ है, एक्टिभ हुन्छ। तपाईँको शरीर काम गर्नको लागि एक्टिभ हुन्छ, रिफ्रेस हुन्छ र के हुन्छ त, दिनभरिको काम एकदम राम्रो हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै व्यायाम नगर्ने वा शरीर नचलाउने काम गर्नुभयो भने तपाईँको पुरै दिन बर्बाद हुन्छ। र 10 नम्बरमा रहेको छ आफ्नो मनलाई धन्यवाद नदिने वा मोटिभेट नगर्ने। तपाईँले आफ्नो शरीरलाई बिहानै उठेर के गर्नुपर्ने हुन्छ, thank you दिनुपर्ने हुन्छ है, धन्यवाद दिनुपर्ने हुन्छ। तपाईँले बिहान उठ्न बित्तिकै आफ्नो शरीरलाई धन्यवाद दिनु भएन, तपाईँले आफ्नो शरीरलाई आफै नै मान्नु भएन, राम्रो मान्नु भएन भने तपाईँलाई कसले राम्रो मान्छ? त्यसैले आफ्नो शरीरलाई के गर्नुपर्छ, बिहानै उठेर के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। ल मेरो शरीरलाई चाहिँ धन्यवाद, आज चाहिँ मैले सबै काम पुरा गर्नुपर्नेछ, सबै काम गर्नुपर्नेछ, सबै राम्रो काम, सबै सक्रिय काम गर्नुपर्नेछ, त्यसैले मेरो यो शरीरलाई चाहिँ के त धन्यवाद, यो मनलाई चाहिँ के त धन्यवाद भनेर चाहिँ तपाईँले धन्यवाद दिन थाल्नुभयो भने तपाईँको शरीर अटोमेटिक के हुन्छ, एकदम बिजुली भएर काम गर्छ, सबै राम्रा राम्रा काम गर्छ। त्यसरी मोटिभेट गर्न लाग्नुभयो, आफ्नो शरीरलाई आफ्नो मनलाई चाहिँ मोटिभेट गर्न लाग्नुभयो भने तपाईँको शरीरले र तपाईँको मनले दिमागले दिनभरि नै राम्रो काम गर्छ। तपाईँले आफ्नो शरीरलाई चाहिँ धन्यवाद दिनु भएन, ए के धन्यवाद दिनु हैन, अब यस्तै हो, काम गर्ने हो, बिग्रिन्छ होला कहीँ के भनेर चाहिँ तपाईँले नेगेटिभ सोच्न थाल्नुभयो भने तपाईँको दिनभरिको काम राम्रो हुन्न। त्यसैले आफू आफ्नो मनलाई के गर्नु पर्यो, धन्यवाद दिनु पर्यो, आफूलाई मोटिभेट गर्नु पर्यो है। मोटिभेट गर्नुभयो, यो काम त गर्नुपर्छ है, यो काम त गर्नै पर्छ, नगरेर हुँदैन, यो काम मैले नै गर्नुपर्छ, सफल बनाएरै छोड्नुपर्छ भनेर बिहानबाटै तपाईँले आफ्नो शरीरलाई चाहिँ पोजिटिभका साथ के गर्नुपर्ने हुन्छ, मोटिभेट गर्नुपर्ने हुन्छ। यति काम गर्नुभयो भने तपाईँको दिनभरिको काम के हुन्छ, राम्रो हुन्छ है। तर यो कामलाई तपाईँले वास्ता गर्नु भएन भने के हुन्छ त, तपाईँ के हुन्छ, बिहान उठ्न बित्तिकै यो गरेका गल्तीहरूले के हुन्छ त, तपाईँको दिनभरिको काम नै सबै नराम्रो हुन्छ। आजको भिडियो यति नै। यस्ता यस्ता मोटिभेसनल भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला।
आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता मोटिभेसनल भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।